चाहिँ यो गाउँ खाली भयो, मान्छेले विदेशमा गए भनेर चाहिँ भन्ने कुरा छ। एकचोटि यो सेतो पार्टीमा एउटा लामो आर्टिकल चाहिँ आएको थियो। मैले प्रायः जसो चाहिँ अलिक विचार केन्द्रित आर्टिकलहरू यसो समय निस्क्यो भने पढ्ने गर्छु। त्यहाँ कम्पेरिटिभली नेपाल, भुटान र चाहिँ रुमानियाको तिनवटा देशको चाहिँ तुलना गरेर चाहिँ बसाइसराईको बारेमा कुरा गरेका छ। र हाम्रो र भुटानको तुलना गर्दा चाहिँ राइटरले के भन्नुहुन्छ भने तथ्य अगाडि राखेर विभिन्न 8-10वटा इन्डिकेटर राखेर हाम्रोभन्दा 3 गुणा पर क्यापिटा इन्कम छ, झन्डै 5,000 जति 1400-1500 जति छ होला डलरमा, त्यसको झन्डै 5200 जति चाहिँ पर क्यापिटा इन्कम छ भुटानको। वातावरण पनि चाहिँ एकदम राम्रो वातावरण भएको भित्र पर्छ। करप्सनमा पनि धेरै हामीहरू अब यो करप्सनबाट फ्रस्ट्रेट भएर बाहिर गयो हाम्रो जनशक्ति धेरै भन्ने जुन तर्क तथ्य आउने गर्छ, त्यसमा पनि अमेरिकाको समकक्षमा रहेछ। अमेरिकाभन्दा एक स्टेप तलमाथि मात्रै छ भुटान। दुई दलीय व्यवस्था छ, राजनीतिक स्थायित्व पनि छ। तर त्यहाँ चाहिँ यो गत वर्ष मात्रै चाहिँ तपाईँको यो बिचमा 32,000 मान्छेले चाहिँ देश छोडेर हेर्दैछ युवा वर्गले। र अनि त्यहाँको एक खालको एसेम्ब्ली जस्तो, उच्च तहको एसेम्ब्ली जस्तो सबै सेक्टरको प्रतिनिधित्व गरेर बस्ने एउटा चाहिँ सेक्टर रहेछ। त्यसमा निष्कर्ष के निस्केछ भने यही गतिविधि हो भने हाम्रो देशको अस्तित्व नरहने भयो भनेर हाम्रो जनसङ्ख्या घट्यो भन्ने खालको चर्चा टिप्पणी हुने गर्छ। तर त्यहाँ चर्चा के भएछ भने चाहिँ तपाईँको देशको अस्तित्व नै नरहने भयो, यही रेसियोमा चाहिँ जनशक्ति बाहिर जान थाल्यो भने हाम्रो देशको अस्तित्व सङ्कट चाहिँ सिर्जना भयो भनेर चाहिँ क्यालकुलेसन निकाल्यो। त्यस्तै गरी युरोपको चाहिँ यो त एसियाको कुरा भयो, हाम्रो दक्षिण एसियाको कुरा। युरोपको रोमानियामा पनि जनसङ्ख्या एकदम कम, अरू देशको तुलनामा पर क्यापिटा इन्कम अलिक कम, तर त्यहाँबाट छोडेर त्यहाँ चाहिँ झन्डै 1.5 लाख 2 लाख जति हाम्रो समकक्षमा चाहिँ आम्दानी नेपाली करेन्सीमा हिसाब गर्दा 1.5-2 लाख रुपियाँ आम्दानी हुने रहेछ भने स्विडेनदेखि लिएर चाहिँ नर्वे, स्विजरल्यान्डतिर 4-5 लाख रुपियाँ चाहिँ मन्थली चाहिँ आम्दानी हुने चाहिँ रहेछ। त्यसको हुनाले हिजो चाहिँ मार्क्सले पनि यो पुँजी र श्रम चाहिँ स्थिर हुँदैन, पुँजीपति पनि जहाँ नाफा हुन्छ त्यो ठाउँमा जान्छ, श्रम पनि आफ्नो जहाँ बिक्री हुन्छ, उच्च दरमा बिक्री हुन्छ त्यो ठाउँमा जान्छ। एउटा मात्र तथ्याङ्क चाहिँ आएको थियो, जापानको 50 लाख घर चाहिँ गाउँका घर चाहिँ सहरको नजिकै भएका 50 लाख घर अहिले चाहिँ तपाईँको चाहिँ सुनसान छन्, मान्छे छैन, 50 लाख घर, not a joke. त्यसो हुनाले यो एउटा विश्वव्यापी ट्रेन्ड हो भन्ने मलाई लाग्छ। अहिलेको यो ट्रेन्डलाई हामी कसरी सस्टेन हुने, यसबाट हामीले कसरी चाहिँ त्यसबाट हामी कसरी चाहिँ जोगिने भनेर चाहिँ प्रतिकार जस्तो प्रतिकार योजना बनाउनु पर्ने एउटा आवश्यकता त होला। त्यसो हुनाले योतर्फ मैले थोरै ध्यान आकर्षण गर्न मात्रै खोजेको, किनकि लौ सकियो अन्त भयो भन्ने त्यो निराशाको कुरा मात्रै होइन, यो विश्वव्यापी एउटा ट्रेन्ड हो भन्ने मलाई लाग्छ। अमेरिकामा अहिले चुनाव भयो, ट्रम्प र चाहिँ उसको 25 लाख मान्छेहरूले चाहिँ अमेरिका त्यो राजनीतिक प्रतिशोध अब हामीमाथि हुन्छ भनेर 25 लाख मान्छेले चाहिँ अमेरिका छोड्दैछन् भन्ने तथ्याङ्क आएको थियो। अब त्यो एकदम थ्रोकट कम्पिटिसन भयो, अब त्यहाँको सत्ताले हामीलाई प्रतिशोध लिन्छ भनेर 25 लाख मान्छे देशै छोडेर हिँड्दैछन् भनेर चाहिँ ट्रम्पको शासन आइसकेपछि त्यो खालको चाहिँ न्युजहरू आइरहेका थिए। त्यस कारण यो जुन ट्रेन्ड छ, यो ट्रेन्डलाई हामी कसरी चाहिँ एडजस्ट गरेर लिएर जान सक्छौँ भन्ने कुरामा मैले थोरै ध्यान एउटा विषयवस्तुमा मैले जुन राष्ट्रिय चिन्ताको रूपमा अहिले सबले चाहिँ एउटा कलेज विद्यालयहरूमा विद्यार्थी भएनन् घटे भन्ने जुन कुरा छ, अब यो घटनाको पनि कारण हेर्ने हो भने हाम्रो जनसङ्ख्या वृद्धि दर हाम्रो राष्ट्रिय उद्देश्य हुन्थ्यो जनसङ्ख्या घटाउने भन्ने। हाम्रो कोर्समा जनसङ्ख्या वृद्धि दर यही ढङ्गले बढ्यो भने हामी देश चाहिँ अगाडि लाग्दैन, विकासमा पछाडि पर्छौँ, त्यही भएर जनसङ्ख्या घटाउने भनेर हिजोको लक्ष्य थियो। त्यो त सफल भयो नि। अहिले हिजो जनसङ्ख्या घटाउने लक्ष्य राख्ने राज्यले त्यो लक्ष्य त पुरा भयो। अहिले 1%को 1-1.5%को हाराहारीमा ल्याउने भन्ने कुरा थियो, त्योभन्दा म्याक्सिमम् जनसङ्ख्या वृद्धि दर 2.66 थियो क्या क्लाइमेक्समा पुगेको
2.38 हो सबभन्दा।
2.66 जस्तो लाग्छ मलाई।
2.38 हो जुन 38 सालको जनगणना।
भनेपछि त्यसको हुनाले हामीले एउटा जनसङ्ख्या वृद्धि दर हाम्रो विकासको बाधक रह्यो भनेर हामीले त्यो खालको राष्ट्रिय लक्ष्य बनायौँ। त्यो पुरा हुँदा पनि हाम्रो गुनासो नै छ, किन घटाउने लक्ष्य राखेको थियो?
हिजोकै रेसियोमा जनसङ्ख्या वृद्धि दर अगाडि बढ्न दिएको भए भनेर यस्ता बहसका विषयहरू पनि हाम्रो चाहिँ अलि दुवै कोणबाट नसोच्ने पनि के प्रवृत्ति के, घट्यो भने पनि चिन्ता, हिजो बढ्यो भने पनि चिन्ता। के हो त हाम्रो भूगोल, यहाँको हाम्रो स्रोत साधनको आधारमा हाम्रो जनसङ्ख्याको मोडल के हो त्यो पनि पहिचान नगर्ने। तर हामी जे चाहिँ बहाव आउँछ त्यही बहावमा आफ्ना बोली मिसाउँदै आफ्नो विद्वता चाहिँ प्रदर्शन गर्ने जुन कुराहरू आम मान्छेमा देखिन्छ, यसतर्फ पनि मैले थोरै ध्यान आकर्षण गर्न खोजेको। र यो खास गरी विषयवस्तुमा आउँदाखेरि जुन 63औँ वर्षको चाहिँ वार्षिक उत्सव छ, यसलाई सफल सार्थक पाउनका निम्ति हामी सबैले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ पुरा गरौँ, कर्तव्य पुरा गरौँ भन्ने मन लाग्छ। र हामी धेरै यो देश बढ्ने भन्ने कस्तो लाग्छ भने हामी जुन जो ठाउँमा छौँ उसले कर्तव्यनिष्ठ भएर काम गर्ने हो भने सबै क्षेत्रको चाहिँ अनि एक ठाउँमा जोडिँदाखेरि बल्ल त्यो उसको कलेक्टिभली परिणाम आउँछ भन्ने कुरो लाग्छ। हामी राजनीतिक क्षेत्रमा छौँ, हामीले ब्युरोक्रेसीलाई दोष दिइरहेको छौँ, ब्युरोक्रेसीले पोलिटिसियनलाई दुःख दिइरहेको हुन्छ, शिक्षक प्राध्यापक सब तपाईँको विद्यार्थीहरूलाई चाहिँ दोष दिइरहेछ। यो गरेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। आफू जुन ठाउँको जिम्मेवारी भूमिकामा छ उसले आफ्नो जिम्मेवारी कर्तव्यनिष्ठ भएर काम गर्यो भने त्यसको कलेक्टिभली योगदान बल्ल चाहिँ देश बढ्ने कुरामा आउँछ भन्ने मलाई लाग्छ।
हजुर ए अँ
र हामी आफ्नो तर्फको कसैले जिम्मेवारी लिँदैनौँ र अर्को पक्षलाई जुन दोष थोपा छ, यसतर्फ पनि यहाँ सबैको चाहिँ ध्यान आकर्षण गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
यस्तो गरौँ न, यहाँबाट को कोले लिएर आउँछ होला। अनि यसलाई 15 15 कति सक्छ, 10 गते,
चाहिन्छ।
10 गते शनिबार छ, 15 राखौँ त।
सकियो त।
होइन, सकिएको छैन। त्यहाँ उच्च अदालतमा एउटा।
हाम्रो त्यहाँ 15 15।